दर्शकवृन्द, सेप्टेम्बर 27 अर्थात् आउँदो असोज 11 गतेदेखि युएईको शारजाहमा हुने वेस्टइन्डिज विरुद्धको टी20 सिरिजका लागि नेपाली टोली घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले वेस्टइन्डिज विरुद्ध हुन लागेको 3 खेलको टी20 सिरिजका लागि कप्तान रोहित कुमार पौडेलको नेतृत्वमा 16 सदस्यीय नेपाली टोली घोषणा गरेको हो। यसअघि अस्ट्रेलिया भ्रमणमा सहभागी नेपाली सिनियर टोलीको अधिकांश खेलाडीहरू र भारतको आसाम भ्रमणमा सहभागी भई नेपाली ए टोलीका लागि शानदार प्रदर्शन गर्ने केही खेलाडीहरूलाई समेटेर वेस्टइन्डिज विरुद्धको सिरिजका लागि 16 सदस्यीय नेपाली टोली घोषणा गरिएको हो। भारतको आसाममा नेपाली ए टोलीका लागि शानदार प्रदर्शन गर्ने सन्दीप जोरा वेस्टइन्डिज विरुद्धको टी20 सिरिजको लागि नेपाली टोलीमा पुनरागमन गर्न सफल भएका छन्। आसाम भ्रमणमा सन्दीप सबैभन्दा बढी रन बनाउँदै उत्कृष्ट ब्याट्सम्यान बनेका थिए। उनले आसाम विरुद्धको सिरिजमा हरेक खेलमा रन बनाएका थिए। उनी त्यो सिरिजमा उत्कृष्ट टचमा देखिएका थिए। उनले सहजै रन बनाउँदा नेपाली ए टोली सिरिजको च्याम्पियन बनेको थियो। उनले त्यो सिरिजमा पर्पर टी20 शैलीमा ब्याटिङ गरेका थिए। त्यो सिरिजमा शानदार प्रदर्शन गरेका कारण नै उनी वेस्टइन्डिज विरुद्धको टी20 सिरिजका लागि नेपाली टोलीमा पर्न सफल भएका हुन्। उसो त सन्दीप एक वर्ष अघिसम्म पनि नेपाली टोलीका लागि टी20 फर्म्याटमा नियमित खेलाडीको रूपमा रहेका थिए, तर अमेरिका र वेस्टइन्डिजमा भएको टी20 विश्वकपमा राम्रो प्रदर्शन नगरेपछि भने उनी नेपाली टोलीभन्दा बाहिर रहेका थिए। तर कठोर परिश्रम र बलियो मनोबलका कारण उनी आफ्नो दममा फेरि नेपाली टोलीमा पुनरागमन गर्न सफल भएका छन्। सन्दीपसँगै आफ्नो कठोर परिश्रमको कारण मोहम्मद आदिल आलम अन्सारी पनि वेस्टइन्डिज विरुद्धको टी20 सिरिजका लागि नेपाली टोलीमा पर्न सफल भएका छन्। उनले पनि आसाम भ्रमणमा नेपाली ए टोलीका लागि उत्कृष्ट प्रदर्शन गर्दै आफू अब्बल अलराउन्डर भएको प्रमाणित गरेपछि नेपाली सिनियर टोलीमा पुनरागमन गर्न सफल भएका हुन्। आसाम भ्रमणमा आदिलले आफ्नो बल र ब्याटबाट दमदार प्रदर्शन गर्न सफल भएका थिए। उनले उत्कृष्ट फिनिसरको परिचय दिँदै ब्याटिङमा लामा लामा छक्काहरू हिर्काएर आफू शानदार ब्याट्सम्यान भएको प्रमाणित गरेका थिए भने आवश्यक परेका बेला विकेटहरू चट्काउँदै आफू विकेट टेकर बलर भएको पनि प्रमाणित गरेका थिए। पछिल्लो 3 वर्षको अवधिमा आदिलको क्रिकेट यात्रा उतार चढावले भरिपूर्ण रह्यो। उनी आफ्नो पीडादायी विगतलाई पन्छाउँदै फेरि नेपाली टोलीमा पुनरागमन गर्न सफल भएका छन्। उनी म्याचमा स्पट फिक्सिङको आरोप लागेपछि पछिल्लो 3 वर्षदेखि नेपाली टोलीभन्दा बाहिर रहेका थिए, तर अहिले नेपाली टोलीमा पुनरागमन गर्न सफल भएका छन्। सन्दीप र आदिल बाहेक आसाममा नेपाली ए टोलीका लागि राम्रो प्रदर्शन गर्ने अन्य खेलाडीहरूले भने वेस्टइन्डिज विरुद्धको टी20 सिरिजका लागि नेपाली टिममा मौका पाउन सकेनन्। आसाम भ्रमणमा उत्कृष्ट प्रदर्शन गर्ने बिबेक यादव वेस्टइन्डिज विरुद्धको टी20 सिरिजका लागि नेपाली टिममा पर्न सक्ने बलियो दावेदार थिए, तर दुर्भाग्य भन्नुपर्छ उनी टिममा पर्न सकेनन्। केही हदसम्म अनिल शाह पनि दावेदार रहेका थिए, तर उनी पनि टिममा पर्न सकेनन्। यसबाहेक वेस्टइन्डिज विरुद्धको सिरिजका लागि घोषणा गरिएको नेपाली टोलीमा पुरानै खेलाडीहरूको बाहुल्यता छ। कप्तानको रूपमा रोहित पौडेललाई निरन्तरता दिइएको छ। उनी पछिल्लो 2 वर्षदेखि लगातार नेपाली टोलीको कप्तानको रूपमा रहेका छन्। नेपाली टोलीले अस्ट्रेलिया भ्रमणमा त्यति राम्रो प्रदर्शन गर्न नसक्दा रोहितको कप्तानीमाथि नै प्रश्न उठेको थियो, तर क्यानले उनलाई नै वेस्टइन्डिज विरुद्धको टी20 सिरिजका लागि नेपाली टोलीको कप्तानीको जिम्मेवारी सुम्पेको छ। सम्भवतः रोहित नै आउँदो असोजमा ओमानमा आयोजना हुने टी20 विश्वकपको Asia and East Asia Pacific छनौटका लागि नेपाली टोलीको कप्तान बन्ने पक्का छ। आशा छ वेस्टइन्डिज विरुद्धको यो टी20 सिरिजमा रोहितले ब्याटिङ, बलिङ, फिल्डिङ र कप्तानीमा दमदार प्रदर्शन गर्नेछन्। वेस्टइन्डिज विरुद्धको टी20 सिरिजका लागि उपकप्तानको जिम्मेवारी दिपेन्द्र सिंह ऐरीलाई दिइएको छ। उनी नेपाली टोलीको युके भ्रमण गर्दादेखि नै नेपाली टोलीको उपकप्तानको जिम्मेवारीमा छन्। दिपेन्द्रले अस्ट्रेलिया भ्रमणमा केही खेलमा नेपाली टोलीको कप्तानी गर्ने मौका पाएका थिए। त्यस क्रममा उनले शानदार कप्तानीको नमुना पनि प्रस्तुत गरेर वाहवाही समेत पाएका थिए। दिपेन्द्र पछिल्लो समय ठिकठाक फर्ममा छन्, तर वेस्टइन्डिज विरुद्ध भने उनी ठिकठाक फर्ममा मात्रै होइन, दमदार फर्ममा फर्किनुपर्ने देखिन्छ। अस्ट्रेलिया भ्रमणमा शानदार प्रदर्शन गरेर सबैको मन जितेका सन्दीप लामिछाने पनि वेस्टइन्डिज विरुद्धको टी20 सिरिजका लागि नेपाली टोलीमा अटाएका छन्। अस्ट्रेलिया भ्रमणअघि आफ्नो फर्मसँग जुझिरहेका सन्दीपले अस्ट्रेलिया भ्रमणमा भने शानदार प्रदर्शन गरेका थिए। सन्दीप नेपाली क्रिकेटको अमूल्य हिरा हुन्। आशा छ उनले नेपाली टोलीका लागि आफ्नो अनुभवको भरपूर प्रयोग गर्दै वेस्टइन्डिज विरुद्ध शानदार प्रदर्शन गर्नेछन्। क्यारेबियन प्रिमियर लिगमा खेलिसकेको अनुभव सन्दीपसँग छ। सन्दीपले वेस्टइन्डिज विरुद्धको यो टी20 सिरिजमा आफ्नो अनुभवको भरपूर प्रयोग गर्नुपर्ने हुन्छ। वेस्टइन्डिज विरुद्धको सिरिजका लागि कुशल भुर्तेलले पनि नेपाली टोलीमा निरन्तरता पाएका छन्। धेरै दर्शकहरूलाई थाहा नै छ, भुर्तेल नेपाली टोलीका लागि अति आवश्यक खेलाडी हुन्। ओपनर ब्याट्सम्यान भुर्तेल पछिल्लो समय बलिङमा पनि आफ्नो चमत्कार देखाइरहेका छन्। अस्ट्रेलिया भ्रमणमा भुर्तेलले बलिङ र ब्याटिङमा राम्रो प्रदर्शन गरेका थिए। त्यो राम्रो प्रदर्शनका कारण उनी नेपाली टोलीका लागि फेरि पनि एउटा महत्त्वपूर्ण खम्बाका रूपमा देखिएका छन् र वेस्टइन्डिज विरुद्धको टी20 सिरिजका लागि ठाउँ बनाउन सफल भएका छन्। भुर्तेलका ओपनिङ पार्टनर आसिफ शेखले पनि वेस्टइन्डिज विरुद्धको टी20 सिरिजका लागि नेपाली टोलीमा ठाउँ बनाएका छन्। भलै उनी अहिले त्यति फर्ममा त छैनन्, तर पनि नेपाल क्रिकेट संघ क्यानले फेरि एकपटक उनीमाथि विश्वास देखाएको छ र महत्त्वपूर्ण प्रतियोगिताको लागि नेपाली टोलीमा ठाउँ दिएको छ। यो विश्वासमाथि आसिफले खरो उत्रिनुपर्ने हुन्छ र वेस्टइन्डिज विरुद्धको यो टी20 सिरिजमा दमदार प्रदर्शन गरेर आफूलाई अब्बल प्रमाणित गर्नुपर्ने हुन्छ। यस्तै अस्ट्रेलियामा शानदार प्रदर्शन गरेका लोकेश बम पनि वेस्टइन्डिज विरुद्धको टी20 सिरिजका लागि नेपाली टोलीमा ठाउँ बनाउन सफल भएका छन्। कुनै बेला ओपनर ब्याट्सम्यानको रूपमा रहेका लोकेश पछिल्लो समय भने फिनिसरको रूपमा आफूलाई प्रमाणित गरिरहेका छन् र उनको यही पक्षलाई मध्यनजर गरेर नेपाल क्रिकेट संघ क्यानले उनलाई वेस्टइन्डिज विरुद्धको टी20 सिरिजका लागि नेपाली टोलीमा ठाउँ दिएको छ। यस्तै क्यानले आरिफ शेखलाई पनि वेस्टइन्डिज विरुद्धको टी20 सिरिजका लागि नेपाली टोलीमा ठाउँ दिएको छ। आरिफ नेपाली क्रिकेटको वान डे स्पेशलिस्टका रूपमा परिचित छन्, तर उनी पछिल्लो समय टी20 फर्म्याटमा पनि आफूलाई अब्बल प्रमाणित गरिरहेका छन्। वेस्टइन्डिज विरुद्धको सिरिजका लागि सोमपाल कामीले पनि टिममा ठाउँ बनाएका छन्। सोमपाल नेपाली क्रिकेटको सबैभन्दा शानदार फास्ट बलर हुन्। उनी सन् 2014 को टी20 विश्वकपदेखि नै नेपाली टोलीका लागि निरन्तर खेल्दै आएका छन्। उनी नेपाली टोलीका लागि सन् 2026 मा आयोजना हुने टी20 विश्वकप पनि खेल्ने मुडमा रहेका छन्। त्यसैले उनी अहिले पनि नेपाली टोलीमा राम्रो प्रदर्शन गरिरहेका छन् र निरन्तर ठाउँ बनाइरहेका छन्। यस्तै सोमपाल कामीका पार्टनर फास्ट बलर करण केसीले पनि वेस्टइन्डिज विरुद्धको टी20 सिरिजका लागि नेपाली टोलीमा ठाउँ बनाएका छन्। हालै अस्ट्रेलिया भ्रमण करणका लागि बिर्सन लायक रह्यो, तर उनी वेस्टइन्डिज विरुद्ध भने शानदार प्रदर्शन गर्ने मुडमा देखिन्छन्। उनले आफ्नो क्षमता के हो त्यो चिन्नेछन् र आशा छ वेस्टइन्डिज विरुद्ध उनले शानदार प्रदर्शन गर्नेछन्। यस्तै नन्दन यादवले पनि वेस्टइन्डिज विरुद्धको टी20 सिरिजका लागि नेपाली टोलीमा ठाउँ बनाएका छन्। पछिल्लो केही समय यता नेपाली टोलीका लागि शानदार प्रदर्शन गर्दै आएका नन्दन शानदार खेलाडीको रूपमा देखिएका छन्। अस्ट्रेलिया भ्रमण उनका लागि शानदार रह्यो र वेस्टइन्डिज विरुद्धको टी20 सिरिजमा पनि उनी आफ्नो यो प्रभावशाली प्रदर्शनलाई निरन्तरता दिने मुडमा रहेका छन्। यस्तै कुशल मल्लले पनि वेस्टइन्डिज विरुद्धको टी20 सिरिजका लागि नेपाली टोलीमा ठाउँ बनाएका छन्। उनी पनि पछिल्लो समय उत्कृष्ट टचमा छन्। केही समय टिमबाट हटाइएका मल्ल अहिले भने टिममा निरन्तर ठाउँ बनाउन सफल भएका छन्। नेपाली टोलीका उत्कृष्ट अलराउन्डर गुलसन झा पनि वेस्टइन्डिज विरुद्धको टी20 सिरिजका लागि नेपाली टोलीमा ठाउँ बनाउन सफल भएका छन्। पछिल्लो समय नेपाली क्रिकेटमा आफ्नो अलग्गै पहिचान बनाउन सफल गुलसनले वेस्टइन्डिज विरुद्ध नेपाली टोलीका लागि शानदार प्रदर्शन गर्नेमा नेपाली समर्थकहरू ढुक्क देखिन्छन्। यस्तै वेस्टइन्डिज विरुद्धको सिरिजका लागि साहब आलमले पनि नेपाली टोलीमा ठाउँ बनाएका छन्। अस्ट्रेलिया भ्रमणमा शानदार प्रदर्शन गरेपछि उनी नेपाली टोलीमा निरन्तरता पाउन सफल भएका हुन्। यता मातृ शोकपछि अस्ट्रेलिया भ्रमण गुमाएका नेपाली टोलीका नम्बर 1 बायाँ हातीय अर्थोडक्स स्पिनर ललित राजवंशी पनि वेस्टइन्डिज विरुद्धको टी20 सिरिजका लागि नेपाली टोलीमा ठाउँ बनाउन सफल भएका छन्। यसअघि अस्ट्रेलिया भ्रमणमा नेपाली टोलीमा रहेका तीनजना खेलाडीहरू भने वेस्टइन्डिज भ्रमणमा ठाउँ असफल बनेका छन्। उनीहरूमध्ये भीम सार्की सबैभन्दा बलियो खेलाडीको रूपमा रहेका थिए, तर उनी टिमबाट हटाइए। अस्ट्रेलिया भ्रमणमा उनी राम्रो प्रदर्शन गर्न असफल रहेका थिए। वानडे फर्म्याटमा सबैभन्दा अब्बल खेलाडी भए पनि भीम टी20 फर्म्याटबाट भने हटाइएका छन्। यस्तै पछिल्लो समय राम्रो अलराउन्डरको छवि बनाउने सङ्घर्ष गरिरहेका रूपेश सिंहले पनि वेस्टइन्डिज विरुद्धको सिरिजका लागि नेपाली टोलीमा ठाउँ बनाउन सकेनन्। अस्ट्रेलियामा उनको प्रदर्शन ठिकठाक मात्रै रह्यो। यस्तै नेपाली टोलीमा बायाँ हाते फास्ट बलरको रूपमा रहेका रिजन ढकाल पनि टिमबाट आउट भएका छन्। उनी निरन्तर टिममै रहे पनि राम्रो प्रदर्शन गर्नबाट चुक्दै आएका थिए। त्यसकारण नेपाली टिम म्यानेजमेन्टले उनलाई वेस्टइन्डिज विरुद्धको टी20 सिरिजका लागि टिममा ठाउँ दिन सकेन। नेपाल र वेस्टइन्डिज विरुद्धको 3 खेलको टी20 सिरिज सेप्टेम्बर 27 अर्थात् आउँदो असोज 11 गतेबाट सुरु हुनेछ। नेपालमा भएको जेएनजी आन्दोलनलाई मध्यनजर गर्दै सामाजिक एकताको आवश्यकतालाई महसुस गरेर नेपाल क्रिकेट संघ क्यानले यो सिरिजको नाम युनिटी कप राखेको छ। यो सिरिजको पहिलो खेल सेप्टेम्बर 27 अर्थात् असोज 11 गते शनिबार नेपाली समयअनुसार राति 8:45 सुरु हुनेछ। दोस्रो खेल सेप्टेम्बर 28 अर्थात् असोज 12 गते आइतबार राति 8:45 सुरु हुनेछ। तेस्रो खेल भने एक दिनको विश्रामपछि सेप्टेम्बर 30 अर्थात् असोज 14 गते मङ्गलबार राति 8:45 सुरु हुनेछ। यो सिरिजपछि नेपाली टोलीले अक्टोबर 8 अर्थात् असोज 23 गतेबाट ओमानमा टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगिता खेल्नेछ। यो प्रतियोगितामा नेपाली टोलीले शानदार प्रदर्शन गर्दै उत्कृष्ट प्रदर्शन गर्न सकेको खण्डमा सन् 2026मा भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकप खेल्नेछ।